भएको कलङ्की।
हामी कलङ्की।
सुन आएको होइन।
मैले यहाँ आएर वास पनि गरेर छैन बाइक, तिमीहरूले ढिलो भयो भनेर।
त्यो सानो ब्यागमा के छ तिम्रो?
मान्छे। कस्तो डराएको यार। ओ, कत्रो कत्रो लामो है।
ओए हो।
मेरो आमालाई केरा किनेर लगिदिनु पर्ने छ। काठमाडौँ आएदेखिको केरै खाएको छुइनँ भनेर हैरान म।
यहाँ नि खिचिदिन्छु ल।
हेलो सेवारो, नमस्ते, welcome back to my new video. It's me Hangma Ningleko. I hope तपाईँहरू सन्चै हुन्छ होला। म पनि एकदम सन्चै छु। सो गाइज, आज चाहिँ हामी सबैजना ग्रुपिङ सिस्नेरी जान आँटिरहेको छौँ। अनि मेरो यो लुगाको गति चाहिँ के हो क्या, के मिलेन क्या आज यहाँ, खै के नमिलेको नमिलेको जस्तो फिल भइरहेको छ।
राख्छ खालि त्यो लुगै छोटो छ।
के चाहिँ मिलेन क्या यहाँ?
भरे हिँड्दा गाडीमा।
गाडीमा होइन, बाइकमा जान आँटेको।
बाइकमा जाँदा त झन्।
बाइकमा जाँदा के हुन्छ?
छोटो सबै।
अनि देख्छ त नि, त्यो देखाओस् भनेर त देखाएको फेसन हो। सबैजना मुनि आइसकेको छ। अब चाहिँ म यहाँबाट निस्केको।
अनि त्यस्तो स्विमिङ लुगा लाएर अनि नखेल्नु त अनि।
खेल्नुपर्छ, के को खेल्छ? यता आउनु भनेको। अब हाम्रो ग्यात्रुङहरू हाकु ब्लगर, हाकु ब्लग चाहिँ साइको दाइको है नजिकको भाइ। अब यहाँबाट चाहिँ हामी निस्केको चाँडो चाँडो, अब बेबी भएकोमा पुग्नु पर्ने छ। अब मेरो चस्मा निकाल त।
मलाई ढिलै हुन्छ त्यहाँ।
हेर न, गिटार बोक्ने अनुहार हेर न, कस्तो दिमाग खराब गर्छ।
फोन गरेर चाहिँ गिटार बजाउनु।
गिटार पनि अनि बोकेर लग्यो नि त।
अर्को चाहिँ जानु चाहिँ कहाँ गयो?
खोइ त यार, यिनीहरूले त हराएको हराइ गर्छ।
हरायो त।
ल्याइज त पनि हराउला
दामी देख्यो, दामी देख्यो। अन्त जानु चाहिँ कहाँ गयो?
वनस्थली भने होइन ढुङ्गे धारा लास्टै छ है केटा हो मान्छेहरू, यस्तो टाइम लगाइदिरहेको है।
ढिलो ढिलो गएको राम्रो। लु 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 लु, चप्पल हाकुको उयसमा।
पर्ख्यो नि एकछिन।
ओइ सुन, हाकु होइन।
मैले यहाँ आएर वास पनि गरेर छैन बाइक, तिमीहरूले ढिलो भयो भनेर।
अनि किन आत्तिनु त हौ, अचाल।
अनि के भयो त? ल ल ल, let's go.
Rakesh
बिस्तारै कसले कुदाउँछ बाइक?
बिस्तारै।
मेरो बेबी बिस्तारै कुदाउनेसँग मात्रै चढ्छ।
ए ल
उहाँ हो। ल ल ल, त्यसो भए ऊ चढ ल।
म त फेरि उसकोबाट होइन क्या, पहिला चाहिँ तिम्रो साथीलाई भेट्नु पऱ्यो नि त।
कति बोलेको टोकी। अँ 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 ल गाइजहरू आउँदैछ पछाडि।
अनि तिम्रो साथीलाई भेटेर त्यसपछि जाने हो नि त होइन है। अब उसको साथीलाई भेटेपछि भेटौँला।
ओ कस्तो राम्रो देखेको।
अनि अहिले लाइट परेको छ राम्रो। ठमेलको त्यो बाटो छ नि, हो त्यहाँ निस्केर जाउँ न। ल हिँड त राकेश, अगाडि हिँड। यसो गर्नुपर्छ, हाइवे नै जानुपर्छ सिधै।
हो। ल ल ल। ओइ ला, म त घामले त कस्तो काली हुन्छु जस्तो लाग्यो। अहिले पो याद भयो। ए जुत्ता चाहिँ कुन कुन लायो? बिर्सेछु क्या जुत्ता कुन कुन लायो भनेर।
फेरि एउटा अर्कै एउटा अर्कै लाएर आउला। तर लास्ट हडबडिनु क्या घरमा, अनि हडबडिन्छ क्या, अलिक त्यो हुन्छ नि अतालिने हो, त्यो बानी अलिक कन्ट्रोल हान्नुपर्ने छ।
अत्तालिने बानी छ क्या मेरो।
त्यही हो। के गर्ने
सृष्टि, काठमाडौँको टुर कस्तो भइरहेछ?
गरेँ क्या।
यहाँ घामले चाहिँ पोलेर बर्बाद भयो कालो।
मैले पनि बिर्सेछु क्या, म त काली हुन्छु भनेर कस्तो नोटिसै नगरेको।
हेर न, पेटमा पनि पोलिरहेछ फिलाहरू।
तर बाटो त
मैले धेरै गाडीहरू बाइकहरू देखेँ भने के गर्छु थाहा छ? यस्तो यस्तो गरिदिन्छु कि, यस्तो यस्तो रक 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 भनेको। अँ यो सुकुम्बासी सबै भत्काएको यहाँ रहेछ नि त। ए ए निलैले यहाँको सुकुम्बासीले चाहिने चाहिँ के चाहिएको क्या, घर दिइरहेको रहेछ। अनि 8-9 जना परिवारलाई त कसले पाल्छ हौ, सक्छ त हौ, काम गर्नु नि। भिडियो गर्दा फोन आयो भने रिस उठिहाल्छ। हेलो मेरो बेबी, मेकअप बिगारिदिनको लागि यता आएको।
ल
खोइ बहिनी खोइ।
तिनीहरू स्वयम्भूको गेटमा पुगेछ। उसलाई त्यो स्पिड त हुन्छ नि, केटाहरूले केटी राख्ने बित्तिकै यस्तो कुदाउँदै मन पराउँदैन क्या।
त्यस्तो गर्दैन क्या, त्यस्तो गर्दैन होइन, यस्तो गर्नुपर्छ क्या, उसको बहिनीलाई चाहिँ उसकोमा राख्नुपर्छ क्या।
तिनीहरूलाई त्यतै कम्फर्टेबल हुन्छ क्या, छोडिदेऊ नि त्यसलाई, त्यो मान्दैन त्यही भएर।
ल
लु बेबी,
बिस्तारै कसले चलाउँछ तिमीहरू मध्ये?
बिस्तारै उसले चलाउँछ क्या।
उसले चलाउँछ अरे,
अनि उयो त फेरि डेन्जर एक्सिडेन्ट भएको छ, डर लाग्छ कि।
के हुँदैन ल। ओ हेर न, मेरो जिन्दगीमा पहिलोचोटि होला चस्मा आज बोकेर हिँडेको देखेको।
न त कहिले चस्मा बोकेर हिँड्दैन यो मान्छेले। मेरो मेकअप बिगार हो हो त नि, हेर त।
आज धुलो हुन्छ।
यस्तै हुन्छ, हेर न तिम्रो पनि। यता नि। मेरो आमालाई केरा किनेर लगिदिनु पर्ने छ। काठमाडौँ आएदेखिको केरै खाएको छुइनँ भनेर हैरान बनाइसक्यो। ग्रुपमा हिँड्दा चाहिँ मान्छे हराएको हराएको गर्ने रहेछ है। आमामा, कोही अगाडि गइदिने, कोही पछाडि, कोही कहाँ हराएर। यो स्कुटी चेन्ज गर्नुपर्ने अरे हौ, तान्दैन अरे हामी मोटो मान्छेहरूलाई। बहिनी गरेर चढ्नुपर्ने अरे आल्टो ब्यागमा। अँ त लुतो भएर तान्छ अरे, हामीलाई तान्दैन। छिटो कहिले पुग्ने हो बेबी? यता नो गेम, यता ऊ कान्छी। ओइ दिदी, खोइ नमस्ते गयो। ल ल जाउँ, थाम्नु है, थाम्छ नि।
सँगै सँगै हिँड न के सँगै सँगै हिँड भनेको।
अँ अन्त नि कोही कहाँ अगाडि कुद्छ, कोही पछाडि कुद्छ।
हिँड्नु अगाडि।
हामी त खोज्छु भेट्छौँ न तपाईँहरूलाई।
ल जाउँ जाउँ, हामी भित्रको बाटो छिरे क्या। ल जाउँ।
लु लु ल आऊ छिटो।
सँगै हिँड्ने।
अँ ल,
यो त खोज्छु भेट्दिनँ होइन।
अँ कहाँ पुग्छ पुग्छ आफूहरू अगाडि ठिलिली गएछ नि हामी त।
होइन, मलाई भेट्छु भेट्दिनँ, खोज्छु भेट्दिनँ।
बेबी पहिलोचोटि हाम्रो यसरी हिँडेको।
पहिला सानो हुँदा हिँडेको याद छ?
ए अँ, त्यसपछि आजै होला यसरी हिँडेको।
मलाई थाहा छ क्या, त्यो पुरानो क्लबिङ भनेर क्या,
कपाल बाँध्न मिल्दैन, सबै लट्ठा बस्छ बाँध्नु
के अरे?
क्लबिङ हुँदा क्या पुरा त्यो पुरानो त्यो आइडीमा भएको होला।
ए अँ
टी पार्टीहरू आमामा।
यहाँ बेबिलोन
अँ बेबिलोन इन्टरनेसनल क्लब।
स्कुलको साथीहरूले नि अर्गनाइज गर्छ।
अँ हाम्रो स्कुलको साथीहरूले त्यही उसलाई लगाएको मैले लाग्थेँ मैले पहिला।
काठमाडौँ बनाएको छ नि जुन यो पुरा ताल हो नि त पहिला त।
अँ अँ,
अनि यो ताल चाहिँ नेपाल पुरा बराबर काट्नु भेली बसाल्नु
हामी चाहिँ जानु चाहिँ कताबाट छिर्ने हो?
अनि यहाँ चाहिँ यो त्रिभुवन विश्वविद्यालय,
बत्तिस ग्यालेरी?
त्रिभुवन विश्वविद्यालय भनेको कीर्तिपुर भनेको हाम्रो प्रायः यता नेवारहरू बस्छन् होला सायद।
नेवार बस्ने त उता पो हो त।
नेवारहरू यतातिर प्रायः रैथानेहरू होला नि त यहाँ कीर्तिपुर प्रायः जस्तो क्या।
कीर्तिपुर?
कीर्तिपुर यो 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 कीर्तिपुरै पर्छ। हामी यो रोड छौँ नि, कीर्तिपुरमै छौँ अहिले।
अँ ए अहिले चाहिँ हामी कीर्तिपुर आइपुगिसक्यौँ।
यो माथि चोबा डाँडा भनौँ न त, त्यो हिस्ट्री पढ्नु नि, यसो रिसर्च गर्नु।
वाउ कस्तो दामी यहाँ। जाउँ जाउँ जाउँ। बेबी त्यो सानो ब्यागमा के छ तिम्रो?
बेबी
होइन सानो ब्यागमा
यता पछाडिको
त्यो पछाडिको केही पुगेको छैन अरू।
होइन होला भने, होइन होला। के गरेको छु दाजु यार?
ए ओइ चक्लेट हो। ए ओहो भनेको थियौँ नि हामीले पानी पर्छ भनेर।
प्लास्टिक किन्नुपर्छ, प्लास्टिक।
पर्दैन होला, परेपछि हेरौँला नि।
अन्त लु
भरे अनि परेर
पूजा हुँदै रहेछ यहाँ।
मेगा
अँ हेर त यहाँ मेकअप मेरो खलपत्र बस्नु बस्नु
त बस्नु।
हुन्छ हुन्छ, त्यहाँ भन्नु न
भन न हामी नखाने।
म चाहिँ त्यहीँ साइडमै छ त।
यो रोटी आमा यो यस्तो रोटी खाने तिमीहरू?
सेलरोटी
कस्तो मिठो हुन्छ।
रोटी यस्तो अर्को खालको हुन्छ नि त,
मैले भनेको थिएँ नि हाङमाले है, अलिक बोल्न जान्दैन भनेर।
डोनट जस्तो लाग्यो नि त। हेर न सेम डोनट। आफूले फेरि मलाई सिकाएको, म बोल्नु जान्दैन तिमीको।
हो हो,
तिम्रो मेरो फाइट पर्छ है।
होइन बिजनेस गऱ्यो भने के गर्छ
त्यो डोनट बनाउने पिठोले चाहिँ सेलरोटी बनाउँदो रहेछ क्या यहाँ चाहिँ।
तिम्रो मेरो फाइट पर्छ।
अब हाम्रो उताको चाहिँ चामलको हुन्छ, चामलको र डोनटको त टोटली फरकै हुन्छ नि त।
ओइ कस्तो राम्रो देख्यो, कानमा देख्नुभयो होला नि तपाईँहरूले।
अनि भन्छ यिनीहरू प्याचै बोलो भन्छ फेरि मलाई हो।
मैले दिएको है गाइस,
Thank you baby.
मैले दिएको।
तर म त खाली हात आएँ। कुराहरू के के किन्नु अब लागेको।
मलाई त भरियै बनाउन आँटिरहेको छ। दक्षिणकाली
हाँसेको चाखेको सोचेको जस्तो सम्झेको जस्तो सबैको पुरा होस् भन्नुहोस्। यो भिडियो तपाईँले हेर्दै हुन्छ, सबैको पुरा होस् है भन्नुहोस्।
त्यहाँ मनमा नै माग्ने हो नि हौ, सुन्ने गरी माग्यो भने त पुरै हुँदैन नि।
अरूको पनि मागिदिनु पऱ्यो नि त, मनोकामना रहेछ अनि।
हातै त
हामी झुलुङ्गे पुल चढ्न गइरहेको छ, मलाई चाहिँ डर लाग्छ।
मलाई बच्चा आउँछ। ए मेरो डरले डरले
ओ भाइ साहब डर लाग्छ है।
अब बिस्तारै
ए खै त हल्लिएको छ्या कि नि डर लागेन हौ।
है, हल्लिँदैन है, हल्लिँदैन अरे।
ओ
ए ओइ चिप्लेर भरे खुट्टा भाँचिरहेको हुनु अरे कहाँ
बिस्तारै हिँड्नु न, लड्ला। रहेछ अरे यहीँबाट यसरी हेरौँ।
ओइ बतासेको होइन, डर पनि तर मलाई नि कस्तो डर लाग्यो, मजा आयो।
ओइ डर लागिहाल्छ नि भनेको।
ओइ हामी त पहिलो चोटि
त्यो हाइटदेखि एन्जाइटी हुनेहरू कपल्सहरूको लागि चाहिँ खतरा रहेछ ठाउँ।
त्यो झुलुङ्गे पुलमा हल्लिँदै हल्लिँदै होइन,
नखाने खुवा। ल ल ल ल चलो चलो।
आफै पुल देखाउँछ अनि। तान त चिप्लेर झनै तल झरे। यता फेरि सिङ्गरको आफ्नै ताल छ, आफ्नै पारा छ।
उयो हामी चाँडो जानुपर्छ यार बाइक। उता अलि माथितिर अर्को बाँदर पनि हुन्छ क्या, होइन क्या, लामो त्यो पुच्छरवाला क्या।
अर्को बाजा पनि होला।
ब्याग स्याग खोज्छ मेरो साइकल फेरि अहिले।
ए त पुच्छा सानो छ, बोकेर त कुदाउँछ त त्यसले त।
मलाई हेरिरहेको थियो जाउँ पाटन होला।
जाउँ जाउँ, अब ऐसले पायो भने चाहिँ उतै बाटोतिरै हेरौँ ल।
अँ ऐसे।
ऐसेलु, ऐसेलु भनेको के हो?
अहिले यो सब झाडीहरू काटेको छ अनि
त्यस्तो रुखमा पाउने होइन? यहाँ चाहिँ चेकिङ भइरहेको रहेछ। अनि बहिनीले फोन गरेर हामीलाई चाहिँ भन्यो।
धुलो कस्तो डेन्जर हुन्छ नि त यतातिर, अनि मेरो फेसमा चाहिँ धुलो नपरोस् भनेर उसको हेलमेट लगाएको थिएँ। बहिनीले फोन नगरेको भए चाहिँ हामीलाई आज ट्राफिकले पक्रिन्थ्यो।
अरू त त्यस्तै हो, तर भ्यूहरू चाहिँ दामी, डाँडा काँडा बबालै देखेको, यस नेचुरल पहाड भिलेज।
साँच्चै यस्तो मनपर्छ यार यस्तो ठाउँ। पानी पर्दा त झन् बबाल हुन्छ यस्तो ठाउँ। बारी हो कि भिर हो? ए फेरि कहाँ गयो मेरो फिस्टे?
अगाडि
बजार चाहिँ यो अरे। यस्तो देख्दाखेरि त के यो टिभीतिर न्युजहरू देखेको जस्तो लाग्यो, खोलाले घरहरू बगाएको ठाउँ
यो खोला सबै बगेको होइन त्यो
हो। अन्त न्युजमा देखेको जस्तो लाग्यो क्या मलाई यहाँ।
हो र? तपाईँ पनि न्युज हेर्नुहुन्छ?
यो सिस्नेरीको बाटो चाहिँ सिधा गयो भने हेटौँडा पुग्छ भने यसको लेफ्टपट्टि गयो भने चाहिँ हामी जुन सिस्नेरीको पानी भएको ठाउँ जान आँटिरहेछौँ त्यहाँ पुग्दो रहेछ। बाटो चाहिँ यो यतिको ठिकै छ भने आधी बाटो चाहिँ अलिकति कच्ची खालको टाइपको छ। यदि हजुरहरू पनि सिस्नेरी जाँदै हुन्छ भने घुम्नका लागि तपाईँहरू गाडीमा पनि जान सक्नुहुन्छ भने बाइक स्कुटीमा पनि मजाले पुग्न सक्नुहुन्छ।
मैले चाहिँ टिकटकतिर रिल्सहरू एकदमै देखिरहेको थिएँ, कहाँ होला भनेर सोचेको थिएँ कि भरे त काठमाडौँदेखि पनि 2-3 घन्टा लाग्दो रहेछ बाइक स्कुटीमा, अनि कारमा आयो भने अलिकति चाँडो आइपुगिन्छ जस्तो लाग्यो।
मेरो बहिनीहरू गइसक्यो। ए
फेरि यति आउँदै हुन्छ भने खासै त्यस्तो आफ्नो बाइक स्कुटी छ भने त्यस्तो धेरै खर्च नहुने रहेछ।
अब म झर्छु हौ, म त
किन झर्नु? ए
डर लाग्यो। अन्त झर्छु भनेको झर्नै दिँदैन। बेबी
यत्तिकोमा चाहिँ के झर्नु अनि? कस्तो कस्तो बाटो त कुद्छ
अब के थाहा त नि, डर लाग्छ नि त, सक्दैन कि बा भनेर नि। डरै लाग्दैछ, छिटो छिटो खुट्टा झारेको त।
झन् झरिन्छ नि त्यतिमा।
त्योहरू त त्यो खोलाबाट जान्छ अरे कि अझ।
मजा आउँछ।
मैले झर्नु अघि झरिसकेको छु, के खालको
फिस्टे डरले क्या बेबी,
होइन, झन् समातेर बस्नुपर्छ क्या।
मैले बिस्तारै बिस्तारै
खुट्टा तल पुगिसकेको थियो मेरो।
डर लाग्छ नि त हामीलाई।
फिस्टे,
के भयो हात्ती?
फिस्टे,
भयो हात्ती।
भिडियो चाहिँ कुन फोनबाट? बाटो चाहिँ दामी रहेछ, मजा आउने बाटो रहेछ।
मजा हो यो।
अँ दामी।
जिउ दुखेर
अब गाह्रो छ भन्नु कसरी, मजा आइरहेको छ बाटो देखेर भनेको नि, उल्टो क्या।
मान्छे कस्तो डराएको यार। ओ कत्रो कत्रो लामो है। म त हिँडेर जान्थेँ होला अब।
हाम्रो मुस्ताङ यही हो है।
हो, मुस्ताङ आइरहेको छौँ हामी। ओइ म त यहाँ डरले बोल्ने बेला भइसक्यो। ऊ मुस्ताङमा उयो के भन्छ ऊ त्यो घोडा। ल फाइनली आइपुग्यौँ अरे हामी चाहिँ। ऊ यहाँ पुल रहेछ, त्यहाँ पुलबाट चाहिँ हिँड्नुपर्ने होला सायद। ओइ तिमीहरूलाई अलिकति टाउको दुखेको फिल भएन?
होइन,
यसरी त नि कहिले यसरी यत्रो त मेरो भ्लगमा हालेको छु र मैले कहिले हालेको छुइनँ होला, यसरी हिँडेको छुइनँ नि। अब यो केटा हेरेर मजा लिनु।
यतिको लागि आएको,
ओ यही हो।
मान्छे त टन्नै छ त।
अनि
यतिको लागि आएको।
यति हो भने केही छैन। मासतिर गए मात्र हो।
कता मासतिर?
कति धेरै छ है मान्छेहरू।
हो र,
मासतिर गयो भने मात्र हो। अब यति यो छ,
उता जाँदा हुन्थ्यो
अलिक माथि माथि छ
अलि मासतिर पनि छ क्या सानसानो।
मासतिर जाउँ होला हौ।
मेन चाहिँ यो अलिकति भाइरल भएको चाहिँ यो हो क्या।
होइन, मान्छे धेर भयो नि त।
पानी यस्तो सफा हुन्छ।
लु माथि जाउँ न त, माथि।
त्यही भएर हेर न यहाँ।
अँ यहाँ त अबै छ यो केटाहरू कहाँ। यहाँ हामी सेक्सी देखेर फेरि।
त्यही गरौँला नि त, हुन्छ हुन्छ। ऊ त्यहाँ केटीहरू नि खेलिरहेको छ।
होइन होइन, त्यो केटीहरू छोड्दौ न, त्यो केटी र हामी फरक छौँ क्या। खाना भनौँ न पहिला ल, अनि माथि जाउँ। यस्तो अन्त के हो भाइहरूसँग खेल्नु मजा लिन्छ यिनीहरूले हाम्रो बडी देखेर। ए मैले त झन् यहाँ जिम सिम गरेर ओइ फेरि मुद्दै रहेछ। हेर न यिनीहरू बाँदरहरू कहाँ, आयो कहाँ पुगेको। ओइ मलाई पनि टिपेर देऊ न, मलाई पनि देऊ न। म त यसै म त सबसेभन्दा माथि धेरै भाग टिप्छु।
हेर न यहाँ।
म त सबसेभन्दा धेरै भाग खानु गएको। बच्चामा खान्थेँ यो ऐसेलु मैले। ओइ तपाईँहरूले यस्तो खानुभएको छ? कमेन्ट गर्नु ल। धेरै भाग खानु आएको म। कति धेरै काँडा क्या। आम्मामा, यो काटेर झार्नुपर्ने खासमा। भिडियो न यस्तोहरू। उयो पक्र न बेबी। उता पक्र।
ओइ दिदीलाई त बोकेर लग्न।
अब म बोकेर लान्छु तिमीलाई।
अब हिँडेर जाने हो।
ड्रेस चेन्ज भइसकेको छ। ओइ चेन खुल्ला हुनु अरे क्या भरे मेरो। कति धेरै केटै केटाहरू छ जामा लाउने।
भरे भोक लाग्छ नि त पानीमा खेल्दा ओर्दा फोटोसोटो खिच्दाखेरि, त्यही भएर हामीले चाहिँ खाना अर्डर गरेर गयौँ। त्यो बनाएर चाहिँ राखेको हुँदैन रहेछ।
रियालिटी भर्सेस के पो अरे थुक्का ए Versus reality.
Expectation versus reality.
अब अहिले एकछिनमा देख्नुहुन्छ सेक्सी सेक्सी केटाहरू।
जुत्ता खोलेर यिनीहरूलाई बोकाउनु लाउनु पर्ला जस्तो जुत्ता।
उकाल्न ज्याउ हुन्छ होला।
यहाँसम्म आएको नोभेम्बर यहाँसम्म आउनु।
हेर नि यहाँ।
तिनी कति धेरै मान्छे हो। ओए झन् त्यो अगाडि के हो हेर न आमामा
त्यही भन।
के भन एक्सपेक्टेसन भर्सेस रियालिटी खालको टाइपको भयो। उता फोटो खिच्दै रहेछ फेरि त्यसको चाहिँ। उता केटै केटाहरू मात्रै आउँदैछ। हेलो हाई, कताबाट आउनुभएको?
हामी कलङ्की।
कलङ्की। ए, म चाहिँ धरानबाट आएको है। कतिखेर आउनुभएको? ओके, ल ठिक छ ठिक छ। आमै आमै,
बेबी नाम हो कि खास के हो?
के गरेको?
म त जलपरी हो, पानी देख्नै हुँदैन त।
केटाहरू हेरेर मजा त लिनुहुन्थ्यो यो बेलामा, तर अनुहार त्यस्तो वाउ टाइप छैन नि त के, हामीलाई चाहिँ हेरेर मजा लिन्छ होला तिनीहरूले। ओइ कताबाट उकालो उकालो आएको यता? यहाँ भिडियो बनाउन आएको तर छैन रहेछ। यहाँबाट कता उकालो जान्छ यो? यता नागेर जानुपर्ने। ओइ हामी यस्तोमा हिँड्नु सक्छौँ? त्यहाँ हेर त पहिला।
ओइ होइन, यहाँ आउनु पहिला।
कता किन यहाँ? ए पैसा काट्नुपर्ने हो, ए टिकट काट्नुपर्ने हो? के हो टिकट काट्नुपर्ने हो हजुर? कति रुपियाँ हो?
50।
एकजनाको 50।
50?
हामी 6 जना।
300 रुपियाँ। अहिले तिरिराख न त, अहिले भरिदिन्छु।
बाटो देखाउनु परेन?
बाटो देखाउँदै हिँड न हामीलाई।
हुँदैन हुँदैन, ल आऊ आम भयो। यस्तो छ बाटो। ओए अड्केला है तिमीहरू। ओए हो, ल आऊ यता आऊ। यहाँ पानी छ नि त फेरि। अँ चप्पल लाछ उसले त, चप्पल लाछ नि त। रमाइलो भयो नि तिमीहरूलाई। यो यहाँ खेल ल, तिमीहरू यहाँ खेल ल, यहाँ उभियो, यहाँ खेल, यहाँ उभ्यौ न हामीलाई यता।
रुँदैछु म। यही खोला। ओइ हामी यही हो, यो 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 यो
ए ल ल, त्यहीँ उभियो नि हुन्छ।
गर्मी भयो।
ल ए धन्न मान्छे रहेन रहेछ, तिमीहरूलाई यहाँ रमाइलो हुनुभयो, नत्र अझै यहाँ माथि जान नि मिल्छ, तर माथि छैन। ल ल आयो ग्याङहरू। खोइ हाम्रो नगेनलाई हेल्प गर्न आम लिउ त।
तल चाहिँ धेरै नै मान्छे भएर चाहिँ हामी अलिक माथि आयौँ। माथि पनि राम्रै थियो, तर बाटो चाहिँ भन्नुहुन्छ नि, बाटो यसलाई बाटो भन्छ। आमामामा, लड्दै पड्दै घिस्रिँदै भए पनि आइपुग्यौँ हामी, जस एकदमै खुसी लाग्यो।
मजा आयो। ओइ कस्तो दामी। ओइ यहाँ त कत्रो, ओइ माछा पनि रहेछ, माछा पनि छ।
यहाँको पानी चाहिँ साँच्चीकै अब जस्तो रिल्समा देखेको थियौँ, रियलमा पनि एकदमै राम्रो र सफा क्या यहाँको पानी। अलिक तल खेल्नुभयो भने चाहिँ धेरै क्राउडमा फोहोर हुन्छ भने अलिक माथि माथि गएर खेल्नुभयो भने चाहिँ अलिक सफा हुँदो रहेछ।
फोटो चाहिँ खिच्ने हो क्या। गर्मी भयो हट मान्छेलाई। चस्मा फुकालेर
होइन, यता छ आना र छ, यता छ। झर्दैन।
बेबी
माछा चाहिँ माछा पक्रिनु नि त त्यहाँ, माछा चाहिँ पक्रिनु नि त त्यहाँ।
कुन चाहिँ माछा पक्रिनु?
ऊ त्यहाँ हेर्नु त यहाँ।
ओइ मेरो ओइ फोटो खिच्दैन नि, फोटो खिच्देऊ त।
ए भिडियो चाहिँ कसले खिच्छ? भिडियो कसले खिच्छ अनि?
हामी मिली मिली
अब म त के अब
ओइ कति चिसो पानी। ओइ ओइ हाम्रो ओइन खोइ, ओइन भिजाउँ न दाइ, ओइन भिजाउँ न। दामी खिच्ने त्यो जता पाए त्यतै खिच्ने हौ, क्यामेरा राम्ररी यस्तो जुमिङहरू।
जान्दिनँ नि त त्यो त।
आएको त्यो पक्र पक्र तिमी। होइन मैले जिस्काएको होइन, अघि तिनीहरूले बोलायो कि अब म राम्री मान्छे देखेपछि अब केटाहरू अब त्यसो।
चिसोबाट पुरा एलर्जी छ क्या, अहिले फोकै फोकाउँछ।
ओ यो कस्तो सेक्सी बडी देखेको त हौ त्यसको बाजे। अम्बो, अनि त्यसो केटाहरू आउँछ त।
काँचो काँचो काँचो।
झन् नराम्रो जुकाले टोकाउनु पर्छ।
मलाई छोइरहेको थियो बहिनी।
कस्तो खालको त यस्तो यस्तो सानो जुका कि यत्रो लामो जुका?
लामो यस्तो यस्तो हिँडिरहेको थियो।
लिउ। ओए फेरि गर्नुपर्छ यार, यहाँ रिल्स नै छुट्यो नि त। म भ्लग चाहिँ गर्दिनँ यार, रिल्स गर्छु ल।
गर न गर।
यहाँको भ्लग कति भइसक्यो क्या सिस्नेरीको।
हो मेरो भएको छैन नि त।
तिमी गर न।
चेस गरौँ है हामीले फेरि।
त्यो कसको लेन्सको डिब्बा?
फोन ल्याऊ नानु।
कहाँ छ लेन्सको डिब्बा चाहिँ? ए होइन रहेछ त, पकाएको दुईटा ठिक्क भरेको थियो क्या।
चेस गरेर यो खोल न त।
ल भयो।
नगेन, चेस गर न तिमीले।
खै त
ल केटा, हामी चेस
सोलुलु गर्छ केही, सोलुलु गर्छ।
हामी नगेन फोटो अब यत्रो मेकअप गरेको नि।
हामी यहाँ फोटो सुट गर्न आएको हो कि?
हामी यहाँ फोटो मात्रै खिच्ने क्या।
फोटो सुट मात्र गर्न आएको हो, डुबाउने हो।
पढिनुपर्छ, डुबाउने हो अब यहाँ।
नगेनले डुबाइदिन्छ है अब।
डुबाउने।
अनि नगेन दाइलाई चाहिँ
उसलाई चाहिँ कसले डुबाउँछ फेरि होइन?
हामी त डुबाउँछौँ यहाँ अब ठेलिदिने।
10जना मिलेर।
ढकालिदिनु पर्छ।
फोन चाहिँ पक्रिनु अनि डुबाइदिने हो।
ओइ ठेलिदिइहाल्छ दाइले।
उसलाई फेरि पौडी खेल्नु आउँदैन होइन।
तल पर माछा।
हुन्छ भन्छु। घर चियासँग।
सिस्नेरी पनि आइपुग्यो, मजा भयो। ल
त्यो क्रिम चिज देखेर उसले चाहिँ क्रिम पनि हुन्छ होला सोच्यो होला क्या। मालकिस क्या? मालकिस,
यस्तै खालको खाएको थियो क्या अर्को।
मालकिस खानुभयो होला।
यस्तै छ नि कलर पनि फुलको।
यहाँ चाहिँ मान्छे लास्टै धेरै भयो कि। अब योभन्दा माथि हामी गएर यसो फोटो खिच्नेवाला छौँ अझै, अनि भिडियो गर्नेवाला छौँ। मान्छेहरू धेरै भयो क्या होइन, कति धेरै। हामी मात्रै थियौँ सुरुमा त, हामी सेक्सी देखेर होला कि सबैजना आयो क्या। अब फेरि यता माथि आयौँ, फेरि माथि आउँछ होला।
यिनीहरू है।
अँ झ्याउै लाग्दो
चाहिँ माथि माथि त यस्तो पौडी खेल्ने ठाउँ दामी रहेछ। तपाईँहरू यताकै लोकल हुनुहुन्छ भने चाहिँ बार्बिक्यू गरेर चटपटे ड्राई पिकनिक त्यस्तो टाइपले जाँदाखेरि ग्रुपिङमा एकदमै रमाइलो हुने रहेछ।
हो त, हामी भएर आएको हो क्या। कहाँ? ओइ होइन त्यहाँ उ त कसरी जाने त त्यहाँ? त्यहाँ त सकिँदैन। ओहो
त्यहाँ त लास्टै गहिरो छ अरे नि, 10 फुट छ अरे।
के गरेको त्यहाँ हेर नि नगेन।
सबै केटा केटा छ। उनीहरूले मलाई फोटो कि भिडियो खिचे भन्दैछ कि। अनि यहाँ पानीमा जानु खोजेको कति चिसो अबि। आम्मामामामामामा। कहाँ त्यहाँसम्म त आइपुग्दो रहेछ त अनि। ओइ तैँले फोटो खिचिन। ल ऊ यहाँ माथि डाँडामा बसेकोले चाहिँ कमेन्ट गर्नु पऱ्यो है, को हो है यो चस्मा लाउने, साह्रो राम्रो हुँदो रहेछ तपाईँ। हेलो बाबा, कमेन्ट गर्नु पर्यो है। हाङमा लिम्बू नाम। बाबाई। अब चाहिँ हामी निस्केको यहाँबाट। बाटो चाहिँ एकदम भेरी भेरी डेन्जर छ। ओ नजानेर कहाँ चिप्लिदिएको क्या मैले, खोइ कहाँ लगेर फोहोर बनाएछ उहाँले चाहिँ। अँ हो के छ त, ए आएको
मलाई चाहिँ वाइन चढ्यो है,
चढेको छैन।
चढिसक्यो।
बेबी चढेको छ भन न मलाई। यो चाहिँ अब यति दुई ग्लासले पुग्छ पुग्दैन।
अनि म त यहाँ खाली खुट्टै हिँडिरहेको छु अहिले।
ओइ सबैले जुत्ता लगाएछ नि।
मिठो रहेछ।
खाना कस्तो छ? मिठो छ?
एकदम।
हो, आएको पहिला नै आएर ट्राई गरेको।
ए कतिचोटि कतिचोटि।
ओके ल।
हामी जहिले यहीँ आउनु यहीँ सुतेर गएको।
हो
सुतेरै गएको।
यहीँनिर।
मलाई भात खुवाइदिएन।
हात आफै हातले खानुपर्छ, अरूले खुवाएको त कहाँ मिल्छ।
नेल छ नि त नि।
मिठो छ।
मासुको सुप चाहिँ थप्नु पाइ कि नपाइ?
ला किन त्यसो गर्नु बहिनी?
दाल खाऊ अब दाल।
दाल छ।
धेरै अगाडि बनाएर सुक्यो होला क्या।
ए
खाना कस्तो छ
ए एकदम A1 छ है, यस्तो छ।
साथी नभेटेर हो नि त।
बहिनी? मन पर्यो खाना?
तिमीहरू राइस नथप्ने भन्यो नि त नि, यो मासु खानु मन पर्यो।
ओइ अहिले मासु चोरी भयो भने मार्छु म।
फोटो सोटो मजाले खिच्यौँ। स्विमिङ गर्नु आउँदैन, के गर्नु त। सो गाइस तपाईँहरूलाई थाहा नै छ हाङमाको स्विमिङ कस्तो हुन्छ भनेर। गाइसहरू मेरो वेट यस्तो गेन भइसक्यो कि काठमाडौँ आएर मलाई तनाव भइसक्यो।
जे जस्तो भने एकदमै रमाइलो भयो। अब फेरि नेक्स्ट ट्रिप पनि बबालै हुँदैछ होइन अर्को।
ए बबाल हुन्छ, यिनीहरूलाई म काकालाई नि घुमाइदिन्छु, खर्च चाहिँ यिनीहरूको।
हेर न यसले फेरि कस्तो कुकुर मन पराउँछ कि ऊ यहाँ कुकुरलाई बिस्कुट दिँदै बसिरहेको छ।
बिचराहरू खाओस् बिचराहरूले।
हेर न,
जाउँ जाउँ, चलो चल्ते चल्ते गाइस, रमाइलो भयो आज खोलामा।
रमाइलो भयो नि। यो के भन्छ मिरर चोरिन्जेलसम्म पनि नथाहा पाउनु भनेपछि कस्तो होला त?
गरिब छु नि त म,
यो मान्छेलाई कुन दिन उडाइदिन्छ कुन चाहिँ केटीले?
गरिब छु नि त।
सबैभन्दा फर्स्टमा चाहिँ मै उडाइदिउँलाई।
सामानहरू के छुट्यो के चेक गर्नु?
ओइ तिमीहरूलाई बाख्रा चोरेर लान आँट्यो क्या? ओ आन्टीले हेरिरहेछ हेर्नु है, त्यो बाख्रा हरायो भने।
हाङमाको बेबी
ऊ हाङमाको बेबी।
सामान के छुटेन नि?
हजुर सामान छुटेको छैन।
सामान
रमाइलो चाहिँ छुट्यो है।
ल केही छुटेको छैन।
यहाँ चाहिँ नाइट बस्ने तरिकाले आयो भने चाहिँ दामी हुने रहेछ, किनभने क्राउड हुँदैन रहेछ नि त यहाँ, अनि फोटो खिच्नु पनि दामी हुने रहेछ। अलिकति फेरि
तपाईँ त्यो उक्ली चाहिँ नहाल्नु है, के नभएको कस्तो झन्डै लडायो मेरो।
उकिहालेर चल्ने बाइकमा अनि चल्दा बाइकबाट उठ्दिएको त अनि
म लड
लडेकै बाइकबाट झन्डै लडायो, किन गरेको? अहिले डर लागेर ज्यान जुवा गयो, रिसै उठ्छ यहाँ।
चल्दा बाइकबाट उठ्दा यार कस्तो फनी।
हेलो
डर लाग्छ नि फेरि, तिमीलाई के डर लाग्छ भन्नु पो सक्दिनँ त। बाइकबाट हाम फाल्दिएको क्या कराउँदो रहेछ हौ।
आन्टी आउँदैन।
आजको हाम्रो ट्रिप चाहिँ एकदमै रमाइलो भयो। See you next video. Bye bye guys. Good night. Sweet dream.